हेलो स्टुडेन्ट, आज फेरि मैले क्लास 11 र 12 लाई इम्पोर्टेन्ट हुने स्टुडेन्टहरूले धेरै क्वेसन गरेको र कमेन्टमा धेरैले यो भिडियो बनाइदिनु सर भनेर कमेन्ट गरेको आज भिडियो लिएर आउँदैछु। यो भिडियो के हो भने क्लास 11 मा पनि क्लास 12 मा पनि तपाईलाई फाइनल अकाउन्ट भनेर क्लास 12 मा 12 मार्क्सको सोध्छ, क्लास 11 मा 15 मार्क्सको सोध्छ। र धेरै स्टुडेन्टहरूले मेरो युट्युब च्यानलमा के कमेन्ट गर्नुभएको थियो भने हामीलाई फर्म्याट त ठिक छ सर, बुकमै हेरेर फर्म्याट त हामीले थाहा पायौँ, ट्रेडिङमा के के जान्छ, पिएलमा के के जान्छ र ब्यालेन्स सिटमा के के जान्छ भन्ने कुरा थाहा पायौँ हामीले। अनि एडजस्टमेन्टको बारेमा चाहिँ एउटा भिडियो बनाइदिनु होला भनेर मलाई युट्युबमा कमेन्ट आएको थियो। त्यही कमेन्टलाई ध्यान दिएर आज म हामीले फाइनल अकाउन्ट बनाउने बेला ट्रायल ब्यालेन्समा जे जे आइटमहरू दिएको हुन्छ, जे जे अकाउन्टहरू दिएको हुन्छ, ट्रायल ब्यालेन्सभन्दा बाहिर एडिसनल इन्फर्मेसनमा पनि केही इन्फर्मेसनहरू हुन्छ र ती एडिसनल इन्फर्मेसनलाई ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट बनाउने बेला कसरी ट्रिट गर्ने, कहाँ कहाँ राख्ने हो भन्ने कुरा डिस्कस गर्दैछु। अब हेर्नुहोस्, सबभन्दा पहिला मैले यहाँ लेखेँ एडजस्टमेन्ट भनेर, जसलाई हामी एडिसनल इन्फर्मेसन पनि भन्छ। यो भने के हो भने तपाईँले क्वेसन हेर्नु भएको छ फाइनल अकाउन्टको 11 ले अथवा 12 ले क्वेसन हेर्नु भएको छ भने तपाईँले ट्रायल ब्यालेन्स दिएको हुन्छ, ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिटमा हुन्छ आइटमहरू, तपाईँको अकाउन्टहरू। ट्रायल ब्यालेन्स मध्येबाट तपाईँले कुनैलाई ट्रेडिङ अकाउन्टमा राख्ने हो अनि पिएलमा ब्यालेन्स सिटमा लग्ने हो। अब मैले योभन्दा अगाडि तपाईँलाई के डिस्कस गरिसकेको छु भने विशेष गरेर ट्रेडिङ अकाउन्टको डेबिटमा त्यस्ता खर्चहरू राख्नुहोस् जुन माल सामान किन्ने बेला लागेको खर्च होस् अथवा फ्याक्ट्रीमा वस्तु उत्पादन गर्ने बेला लागेको खर्चहरू सबै ट्रेडिङ अकाउन्टको डेबिटमा राख्नुहोस् र ट्रेडिङ अकाउन्टको क्रेडिटमा जम्मा दुईटा अकाउन्ट मात्रै आउँछ, एउटा सेल आउँछ, अर्को क्लोजिङ स्टक। अनि पिएल अकाउन्ट बनाउने बेला पिएल अकाउन्टको डेबिटमा पनि खर्च र नोक्सान नै लेख्ने हो, तर ट्रेडिङमा आएका बाहेक सेलिङ एन्ड डिस्ट्रिब्युसन र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरूलाई पिएल अकाउन्टको डेबिटमा राख्नुहोस् र कुनै लस छ, loss on sale of fix asset इत्यादि छ भने पनि पिएल अकाउन्टको डेबिटमा राख्नुहोस्। क्रेडिटमा जति पनि इन्कम छ राख्नुहोस् अनि ब्यालेन्स सिटमा त लाइबिलिटी साइडमा लाइबिलिटी र क्यापिटललाई लग्नुहोस्, एसेटमा एसेटलाई नै लग्नुहोस्, एसेटमा पनि fix asset, current asset, investment भनेर होला। फर्मेट हामीले डिस्कस गरिसकेका छौँ र फर्मेटको बारेमा जानकारी पाउनुहुन्छ हेर्नुहुन्छ भने मेरो युट्युब च्यानलमै गएर भिडियो हेर्नुहोला। आजको क्लासमा मैले एडजस्टमेन्टको बारेमा डिस्कस गरेँ। अब एडजस्टमेन्ट के के हुन्छ त र यिनीहरूको इफेक्ट के के पर्छ भन्यो भने एउटा हुन्छ हामीलाई जर्नली के दिएको हुन्छ भने क्लोजिङ स्टक भनेर दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक अब फाइनल अकाउन्ट बनाउने बेला हामीले कसरी ट्रिट गर्ने, कहाँ कहाँ राख्ने भन्ने कुरा आज हामी डिस्कस गर्दैछौँ। हेर्नुहोस्, क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दुई तरिकाले दिएको हुनसक्छ। दुई तरिकाले भनेको क्लोजिङ स्टकको कहिलेकाहीँ के भन्छ भने मार्केट प्राइस 1 लाख भन्छ सपोज, अनि कस्ट प्राइस 1,20,000 भनेर दिएको हुनसक्छ। जर्नली त एउटै भ्यालु दिएको होला, मार्केट र कस्ट प्राइस भने हुँदैन, खालि क्लोजिङ स्टक मात्रै भने हुन्छ। तर क्वेसनमा क्लोजिङ स्टकको मार्केट प्राइस यति र कस्ट प्राइस यति भनेर तपाईँलाई दिएको छ भने के गर्ने भन्ने क्वेसन हुन्छ। एडिसनल इन्फर्मेसनको जहिले पनि दुईटा इफेक्ट, कम्तीमा पनि दुईटा अकाउन्टमा इफेक्ट हुनु पर्यो, एटलिस्ट दुईटा, नत्र तिनटैमा 12 क्लासको हेर्ने हो भने त चारवटामा पिएल एप्रोप्रिएसनमा जाने पनि हुनसक्छ, दुईवटा तिनवटा जुनसुकै अकाउन्टमा इफेक्ट हुनसक्छ, तर एउटै अकाउन्टमा भने ट्रेडिङमा मात्रै जाने, पिएलमा मात्रै जाने र ब्यालेन्स सिटमा मात्रै जाने भन्ने हुँदैन। त्यसैले एटलिस्ट दुईटा इफेक्ट हुन्छ, सधैँ ध्यान दिनु पर्यो। एडिसनल इन्फर्मेसनलाई एकै ठाउँमा राखेर हुँदैन, एउटा मात्रै अकाउन्टमा राखेर हुँदैन। त्यसैले क्लोजिङ स्टकलाई एउटा त के गर्नु पर्यो भने क्रेडिट साइड अफ ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्नु पर्यो, अर्को भनेको एसेट साइड अफ ट्रेडिङको क्रेडिट साइडमा र ब्यालेन्स सिटको एसेट साइडमा राख्नु पर्यो। अब यहाँनिर एउटा क्वेसन, यसरी अमाउन्ट दुईटा दिएको छ भने कुन राख्ने भन्ने पनि होला, जुन कम छ त्यो राख्नुहोस्। यो क्वेसनमा 1 लाख राख्नु पर्यो, किनभने हामीलाई यदि क्वेसनमा क्लोजिङ स्टकको कस्ट प्राइस र तपाईलाई मार्केट प्राइस दिएको छ, फरक फरक अमाउन्ट छ भने राख्ने त credit side of trading account र ब्यालेन्स सिटको एसेट साइडमै हो, तर अमाउन्ट कुन राख्ने भन्ने कुराको लागि मार्केट प्राइस र कस्ट प्राइस मध्ये जुन कम दिएको छ त्यो लेख्नुहोस्। नम्बर 2 मा हामीलाई के भने हुनसक्छ एडिसनल इन्फर्मेसनमा भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर भन्ला, अथवा यसलाई के पनि भन्छ भने एक्सपेन्सेस ड्यू भनेर भन्छ, अथवा एक्सपेन्सेस पेएबल भनेर भन्छ। कहिलेकाहीँ एट नोट पेड पनि भन्छ, अहिलेसम्म तिर्या छैन, expenses incurred yet not paid. सबै भनेको खर्च भइसक्यो तर तिर्न बाँकी भने, खर्च भइसक्यो तर तिरेको छैन भनेको। त्यसैले यसको इफेक्ट के हुनु पर्यो भने, एउटा के हुनु पर्यो भने एड गर्ने रिलेटेड एक्सपेन्सेस, र अर्को यसको दोस्रो effect liability side of balance sheet, balance सिटको liability साइडमा राख्नु। अब यहाँनिर रिलेटेड एक्सपेन्सेसमा जोड्ने भन्यो भने जस्तै मैले इक्जाम्पल दिएँ, जस्तै के भनेछ तपाईँलाई भने आउटस्ट्यान्डिङ स्यालेरी भनेर दिएको छ सपोज एडिसनल इन्फर्मेसनमा भनेर दिएको छ भने अब हेर्नुहोस्, एउटा त स्यालेरीमै जोड्नु पर्यो। स्यालेरीमा जोड्ने भने त स्यालेरी त पिएल अकाउन्टको डेबिटमा हुन्छ नि। जति बेला हामी पिएल अकाउन्ट बनाउने बेला डेबिटमा टु स्यालेरी भनेर लेख्छौँ, माथि ट्रायल ब्यालेन्समा स्यालेरी दिया होला, यही आउटस्ट्यान्डिङ स्यालेरी जति छ यसैमा एड गरिदिने आउटस्ट्यान्डिङ स्यालेरी भनेर। होइन, वेजेस आउटस्ट्यान्डिङ भनेको छ भन्यो भने वेजेसमै जोड्ने, वेजेस त पिएलमा जाँदैन, वेजेस त ट्रेडिङ अकाउन्टमा जान्छ। ट्रेडिङ अकाउन्टमा डेबिटमा टु वेजेस भनेर लेख्ने, त्यसैमा एड आउटस्ट्यान्डिङ वेजेस भनेर। त्यसैले मैले भन्न खोजेको के हो भने सम्बन्धित खर्चमा जोडिदिनुहोस् र ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा जति बेला हामी ब्यालेन्स सिट बनाउँछौँ ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा राख्नुहोस् भनेको। अर्को नम्बर 3 मा तपाईलाई के दिएको हुन्छ भन्यो भने प्रिपेड एक्सपेन्सेस। नम्बर 3 को कुरा गरेँ मैले, प्रिपेड एक्सपेन्सेस अथवा expenses paid in advance, prepaid expenses अथवा expenses paid in advance, advance payment of expenses भन्यो भने यसको फर्स्ट इफेक्ट के हुनु पर्यो भने लेस गरिदिनुहोस्। कहाँ गएर लेस गरिदिनुहोस् भने रिलेटेड एक्सपेन्सेसमा घटाइदिनुहोस् एउटा त, अर्को इफेक्ट यसको एसेट्स साइड अफ ब्यालेन्स सिटको एसेट साइडमा राख्नुहोस्। अब यहाँ पनि मैले भने के हो भने प्रिपेड एक्सपेन्सेस भने खर्च भएको छैन, अगाडि नै पैसा तिर्यो भने हो। खर्च भएको छैन, अगाडि नै पैसा तिर्यो भन्यो भने जस्तै स्यालेरी प्रिपेड भन्यो भने स्यालेरी पिएल अकाउन्टको डेबिटमा हुन्छ, स्यालेरीमा लेस प्रिपेड स्यालेरी भनेर घटाइदिनुहोस् अनि जति प्रिपेड स्यालेरी छ त्यसलाई ब्यालेन्स सिटको एसेटमा पनि राख्नुहोस् भनेको हो। अर्को नम्बर 4 मा डिप्रिसिएसन भनेर दिया हुन्छ हामीलाई एडिसनल इन्फर्मेसनमा। यो डिप्रिसिएसनको पहिलो इफेक्ट भनेको debit side of PL account र अर्को इफेक्ट भनेको लेस गर्ने, लेस कहाँ गर्ने भने related assets in balance sheet. भन्न खोजे के भने तपाईलाई डिप्रिसिएसन भनेर दिया छ एडिसनल इन्फर्मेसनमा भने त्यो डिप्रिसिएसनलाई सिधै पिएल अकाउन्टको डेबिटमा लेखिदिनुहोस्। र अर्को ब्यालेन्स सिटको रिलेटेड एसेट भने भन्न खोजेको के भने सपोज डिप्रिसिएसन अन फर्निचर भनेर दिया छ भने फर्निचर भनेर त ब्यालेन्स सिटमा एसेट साइडमा जान्छ, त्यसैमा डिप्रिसिएसन घटाइदिनुहोस् अनि फर्निचरको भ्यालु लेख्नुहोस् ब्यालेन्स सिटमा भनेको हो। अनि नम्बर 5मा एप्रिसिएसन भनेर पनि दिया हुनसक्छ। यसको पनि दुईटा इफेक्ट पर्छ। एउटा इफेक्ट भनेको credit side of PL account गर्नुहोस्, अर्को चाहिँ एड गरिदिनुहोस्। एड कहाँ गरिदिनुहोस् भने रिलेटेड एसेट्स। यो एसेट कहाँ हुन्छ? In balance sheet. भने जस्तै एप्रिसिएसन अन ल्यान्ड भनेको छ भने एउटा त बाई एप्रिसिएसन भनेर पिएल अकाउन्टको क्रेडिटमा राखिदिनुहोस्, अर्को भनेको ल्यान्ड भनेर ब्यालेन्स सिटको एसेटमा हुन्छ, त्यही एसेटमै एड एप्रिसिएसन भनेर गरिदिनुहोस्। अर्को नम्बर 6मा एक्रुड इन्कम भन्छ अथवा यसलाई हामी इन्कम रिसिभेबल भनेर पनि भन्छ। अरू के भन्छ भने income earn but not received. Income कमाइ त भयो तर पाएको छैन भन्छ। इन्कम, यसलाई एक्रुड इन्कम भन्छ। इन्कम भइसक्यो तर पैसा पाउन बाँकी छ भनेको हो, अथवा यसलाई एक्रुड इन्कम भन्छ, income earn but not receive भन्छ। यसको पनि दुईटा इफेक्ट हुनु पर्यो। एउटा के गर्नु पर्यो भने एड गर्नु पर्यो। एड के गर्नु पर्यो भने रिलेटेड इन्कममा एड गर्नु पर्यो। इन्कम भने त पिएल अकाउन्टको क्रेडिटमा हुन्छ, त्यही इन्कममा एड गर्नु पर्यो। अर्को इफेक्ट भनेको यसलाई asset side of balance sheet, balance सिटको एसेट साइडमा राख्नु पर्यो। भन्न खोजेको के हो भने सपोज कमिसन रिसिभ भनेर दिएछ ट्रायल ब्यालेन्समा, कमिसन रिसिभ भने त इन्कम हो, पिएल अकाउन्टको क्रेडिटमा जान्छ। अनि एक्रुड कमिसन भनेको छ भने त्यही कमिसन रिसिभमा जोडिदिने भने र एक्रुड कमिसन भनेर ब्यालेन्स सिटको एसेट साइडमा पनि राख्ने भने। नम्बर 7मा तपाईँलाई advance income or unearned income भनेर दिएको हुन्छ। Advance income or unearned income भने इन्कम भएको छैन, अगाडि नै पैसा पायो भने त्यसलाई अनअर्न इन्कम भन्छ, नकमाइको आम्दानी भन्छ। यसको पनि दुईटा इफेक्ट हुनु पर्यो। एउटा के गर्नु पर्यो? लेस गर्नु पर्यो रिलेटेड इन्कममा। अर्को के गर्नु पर्यो? Liability side of balance sheet, balance सिटको liability साइडमा राख्नु पर्यो। जस्तै कमिसन रिसिभ्ड इन एडभान्स भन्यो भने के गर्नु पर्यो? कमिसन भने त इन्कम हो, इन्कममा पिएल अकाउन्टको क्रेडिटमा हुन्छ, बाई कमिसन भन्नु पर्यो, लेस एडभान्स कमिसन भन्नु पर्यो, पिएलमा रिलेटेड इन्कममा घटाइदिने भने हो। र अर्को एडभान्स कमिसन भनेर ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा राख्नु पर्यो। नम्बर 8मा ब्याड डेप्ट भनेर हुन्छ, प्रोभिजन फर ब्याड डेप्ट भनेर दिएको छ अथवा ब्याड डेप्टै दिएको छ भने ब्याड डेप्ट रिटर्न अफ भनेर पनि एडिसनल इन्फर्मेसनमा दिन्छ, अथवा यसलाई प्रोभिजन नभनेर खालि ब्याड डेप्ट रिटर्न अफ भनेर दिएको छ भने, रिटर्न अफ भनेर दिएको छ भने यसको पनि दुईटा इफेक्ट हुनु पर्यो। एउटा डेबिटमा राख्नु पर्यो, debit side of PL account, अर्को चाहिँ ब्यालेन्स सिटमा डेटरबाट लेस गर्नु पर्यो फ्रम डेटर्स। डेटर भने कहाँ हुन्छ? In balance sheet. Balance सिटमा debtor छ, डेटरबाट ब्याड डेप्ट रिटर्न अफ भनेको छ भने पनि घटाइदिनुहोस्, अनि प्रोभिजन फर ब्याड डेप्ट भनेको छ भने घटाइदिनुहोस्। एउटा चाहिँ पिएल अकाउन्टको डेबिटमा राख्नुहोस्, अर्को ब्यालेन्स सिटमा डेटरबाट घटाइदिनुहोस्। त्यस्तै नेक्स्ट नम्बरमा 9मा